खास गरी राजधानीमा सुरक्षा संयन्त्रका काम कारबाहीदेखि लिएर हामी कति सुरक्षित छौँ भन्ने विषय अहिले ज्वलन्त बनिरहेका छन्। देशको राजधानी जस्तो क्षेत्रमा सुरक्षा संयन्त्रलाई चाहिँ चुस्त हुनुपर्ने एउटा दायित्वका बीचमा यी घटनाहरू घटिरहँदा सुरक्षा संयन्त्रले कस्ता खालका रणनीतिहरू अपनाउनु पर्दथ्यो र कस्ता रणनीतिका बीचमा अगाडि बढ्नु पर्दथ्यो र नागरिक सुरक्षित भएको महसुस गराउनु पर्दथ्यो भन्ने विषयहरू अहिले आम चाहिँ तरङ्गित भइरहेको स्थिति छ। र एक खालले चाहिँ जुन सुरक्षाका विषयमा चाहिँ कुरा गर्दाखेरि देशको राजधानीमा यो घटना घटिरहँदा अहिले सबैले अब कसरी हामी सुरक्षित हुने भन्ने चाहिँ आफ्नो जिज्ञासाहरू व्यक्त गरिरहेका छन् र नागरिकको अनुहारमा भएको वातावरण देखिन्छ। र निर्माण व्यवसायका अध्यक्षमाथि गोली प्रहार भइसकेपछि सान्त्वना स्वरूप यति बेला गृहमन्त्री निवासमै पुगेर परिवारलाई सान्त्वना दिइसक्नु भएको छ भने त्यस पश्चात हामीसँग यस विषयमा कुराकानी गर्नको लागि गृहमन्त्री जनार्दन शर्मा हामीसँग हुनुहुन्छ। यहाँलाई धेरै धेरै स्वागत छ। र अब यो विषय राजधानीमै हामी सुरक्षित छैनौँ नि, अब जनता कहाँ सुरक्षित हुने?
विषय त्यसरी नहेर्नुहोस् कि एउटा घटना घट्यो, एउटा आपराधिक एउटा घटना घटेको छ। आपराधिक घटनाहरू योजनाबद्ध तरिकाले घटाइएको घटना छ। तर यो घटनाको बारेमा गृह प्रशासन, नेपाल प्रहरी अत्यन्त गम्भीरतापूर्वक यसको अनुसन्धानमा लागेको छ। छिटै अपराधीहरूलाई जनसमक्ष ल्याएर त्यसलाई कडा कारवाही गरिनेछ र यस्ता घटनाहरू घट्न नदिनका लागि आवश्यक रणनीतिहरू निर्माण भएको छ। केही दिन अगाडि नै गृह मन्त्रालयले एउटा कार्यक्रम घोषणा गरेको छ। काठमाडौँमा भएका यस्ता धेरै आपराधिक क्रियाकलापहरू हुन सक्ने भएर एउटा नयाँ रणनीति अगाडि बढाएको छ। त्यो रणनीतिको आधारमा सुरक्षा योजना अगाडि बढिराखेको छ र आजको घटना दुखद पनि छ, सुरक्षालाई चुनौती दिने खालको छ र सिङ्गो निर्माण व्यवसायी मात्रै होइन, एउटा राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड रहेको निर्माण व्यवसाय र सबै निजी क्षेत्रमाथिको एउटा आक्रमणको रूपमा यसलाई हामीले लिएका छौँ।
अब यसमा तपाईँहरू आफ्नो सुरक्षा रणनीतिमा हामी अलिकति कमजोर भयो भन्ने महसुस गर्न सक्नुहुन्छ?
होइन, कमजोर भयौँ, सुरक्षा क्षेत्र त अगाडि बढिराखेको छ, आफ्नो काम गरिराखेको छ, तर पनि यो घटना घट्यो, यसले एउटा सुरक्षा चुनौती खडा गर्यो। मैले भने नि, सुरक्षा चुनौती खडा गर्यो। त्यो चुनौतीलाई सामना गर्ने थप रणनीति बनाएर हामी अगाडि बढ्छौँ, अपराधीहरूलाई छिटो जनसमक्ष ल्याउँछौँ र यस घटनाबाट हतोत्साहित नहुन र छिटै गृह मन्त्रालयले, नेपाल प्रहरीले, नेपाल सरकार गम्भीरतापूर्वक यसमा लागेको म निवेदन गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ के के प्रारम्भिक के अनुसन्धानले के देखाएको छ त्यस्तो?
होइन, अनुसन्धान हुँदैछ। अनुसन्धान कुरा अहिले भनिहाल्ने कुरा होइन। केही मान्छेहरू गिरफ्तार भएका छन्, पिस्तोल सहितको मान्छेहरू पक्रिएको छ। यो घटनासँग कति रिलेटेड छन् छैनन् त्यो त अनुसन्धान पछि थाहा हुनेछ र घटनाका केही प्रारम्भिक अनुसन्धानबाट केही कुराहरू पत्ता लागेको छ। बाँकी कुराहरू अनुसन्धान टुङ्गिएपछि हामी जानकारी गराउँछौँ।
अब यसमा छोटोमा जस्तो निर्माण व्यवसायले आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने भन्नुभएको छ, उहाँहरूलाई आश्वस्त पार्ने तपाईँहरू केही योजनाहरू छन्?
छैन, होइन, मैले निर्माण व्यवसायका सबै पूर्व पदाधिकारीसँग बसेर आन्दोलनले यो समस्या समाधान हुने होइन, सबै लागेर सुरक्षालाई सुदृढ गर्ने कुराबाट मात्रै हुन्छ भन्ने कुरामा छलफल भएको छ। आन्दोलनबाट यो समस्या समाधान हुँदैन। सरकार गम्भीरतापूर्वक यसमा लागेको हुनाले त्यो कुरामा उहाँहरूसँग छलफल भएको छ। धन्यवाद।
हस् दर्शकवृन्द, पक्कै पनि एउटा चुनौतीको विषय थपिएको हो कि राजधानी जस्तो क्षेत्रमा चाहिँ यस्तो घटनाहरू भइरहनु र यसलाई चाहिँ सुरक्षाका हिसाबले, सुरक्षा संवेदनशीलताका हिसाबले र यसको व्यवस्थापनका हिसाबले कमजोर भइदियो भन्ने जुन खालको नागरिकको मत थियो त्यो मतलाई चाहिँ अलिकति नकार्दै यो होइन, यो तथ्यसङ्गत छैन भन्ने जुन खालको धारणा गृहमन्त्रीले सार्वजनिक गर्नुभएको छ र हामीलाई त्यो धारणा व्यक्त गर्नुभएको छ, यसले अलिकति यहाँ भएका नागरिकहरूलाई आश्वस्त पार्ने प्रयत्न त गरिएको छ, त्यो आश्वस्त बनाइसक्ने आधार भने तय भइसकेको छैन। निर्माण व्यवसायीकै घरमा आएर उहाँले शोक सन्तप्त परिवारजनप्रति केही सद्भाव व्यक्त गर्नुभएको छ, केही चाहिँ उहाँले शोकहरूका विषयमा चाहिँ आफ्नो चाहिँ धारणा व्यक्त गर्नुभएको छ र अब चाहिँ प्रक्रियाहरू कसरी अगाडि बढ्छन् भन्ने विषयमा उहाँले जानकारी गराउनु भएको छ। तर अब आम नागरिकहरू कसरी बाँच्ने भन्ने विषय भने ज्वलन्त बनिरहेको छ।